प्रधानमन्त्री बालेन शाह र जङ्गी अड्डा बीचको सम्बन्ध जेनजी आन्दोलनदेखिकै हो। जुन बेला बालेनले जेनजी अभियन्ताहरूलाई भनेका थिए संसद विघटन गर्नु र सेनासँग संवाद गर्नु, तर अहिले आफ्नै विश्वासपात्रका कारण सम्बन्धमा दरार आउने अवस्था सिर्जना भएको छ। सोमबार बौद्ध माकलबारीदेखि गोकर्णेश्वर मन्दिर जोड्ने सडक विस्तारका क्रममा नेपाल ट्रस्टको स्वामित्वमा रहेको गोकर्ण फरेस्ट रिसोर्ट क्षेत्रको पर्खाल डोजर लगाएर भत्काइयो। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद राजुनाथ पाण्डे र नेपाली सेनाका एक अधिकृत बीच भएको भनाभनको भिडियो भाइरल भइरहेको छ। भिडियोमा सैनिक अधिकृतले आफ्नो सुरक्षा जिम्मेवारीभित्र पर्ने क्षेत्रमा आधिकारिक अनुमति पत्र बिना संरचना भत्काउन नमिल्ने भन्दै काम रोक्न आग्रह गरेको सुनिन्छ। तर सांसद पाण्डेले उक्त आग्रह अस्वीकार गर्दै डोजर सञ्चालन गर्न निर्देशन दिए। उनले करिडोरको मापदण्ड सबैका लागि समान रूपमा लागू हुने र आफू स्पष्ट निर्देशन लिएर आएको बताएका छन्। उनले प्रधानमन्त्रीसँग समन्वय भएको दावी समेत गरेका छन्। सैनिक अधिकृतले सुरक्षा संवेदनशील क्षेत्र, ब्यारेकको अवस्था तथा पर्खाल हटाउँदा जङ्गली जनावर बाहिर निस्कन सक्ने जोखिमबारे पटक पटक ध्यानाकर्षण गराएका थिए। तर ती आग्रहलाई व्यवस्था गर्दै सांसद पाण्डेले प्रधानमन्त्रीको नाम लिँदै दबाब दिने हुकुमी शैलीमा पर्खाल भत्काउन लगाए। काठमाडौँ महानगरपालिकाका पूर्व नगर प्रहरी प्रमुख समेत रहेका पाण्डेले यस क्रममा आफ्नो पुरानै शैली प्रदर्शन गरेको आरोप लागेको छ।
चाहिँ आदेश चिठी त नेपाल ट्रस्टलाई सोध्नुहोस् न यहाँ, तपाईँले चिठी किन चाहियो?
एउटा चिठी त चाहिने हजुर, एउटा लिखितमा
नेपाल ट्रस्टलाई, नेपाल ट्रस्टको हो नि त यो।
होइन, ब्यारेकमा फौज बसेको छ नि त भित्र हजुर, ब्यारेक छ नि हजुर, भित्र ब्यारेक छ नि हजुर।
के भयो फौज बस्यो, के भयो तपाईँ? त्यही त फौज बस्नु भएको छ, तपाईँले फोन गरिरहनु भएको छ होइन?
हजुर,
फौज बसेको छ, केही सेक्युरिटी प्रब्लम छैन यहाँनिर। तपाईँ सेन्ट्री होला के होला, के प्रब्लम केही नठान्नुहोस्।
भित्रको वाइल्ड लाइफको हजुरको वाइल्ड लाइफ छ हजुर, भित्र बाहिरको वाइल्ड लाइफ भाग्यो भने त समस्या हुन्छ नि भित्र त हजुर, हिरो छ हजुर, हुँदैन हजुर, त्यो हुँदैन हजुर, होइन हजुर, बुझ्छु हो हजुर, त्यो मैले माने हजुर, होइन मैले हजुरलाई नगर्ने भनेकै छैन हजुर, तर मलाई त एउटा अथेन्टिक चाहियो नि सर, चिनो कमेन्टबाट चाहिने हजुर, होइन हजुर, त्यो मेरो त चाहिने हजुर, त्यो त हजुरले उयो
हजुर, के भएको छ? यो जीर्ण पर्खाल राखेको ठिक हुन्छ त भने? अनि फेरि जीर्ण पर्खाल हेर्नु चाहिँ कुनै पनि बेला डिजास्टर हुनसक्छ यहाँ। तपाईँलाई कन्फ्युजन भएदेखि हाम्रो होइन त्यो यो करिडोरको बाटो चाहिँ अहिले पहिले खोलिदिनु पर्ने होइन, किन नखोल्ने?
हो हजुर, होइन त्यो मेरो
मैले सिस्टम बुझाएको छु, हेर्नु यो करिडोरको चाहिँ मापदण्ड हो।
हस् हो हजुर, हस्
करिडोरको मापदण्ड पब्लिकले, जनता पब्लिकहरूले चाहिँ स्थानीय जनताले चाहिँ आफ्नो जग्गा छोडेर करिडोर छोड्ने, अनि अर्को निकायले चाहिँ राख्न मिल्छ?
होइन त्यो ब्यारेक
त्यस्तो होइन, मापदण्ड सबैलाई लागु हुन्छ।
एकैछिन त यो अहिले एकैछिन कोर्डिनेसन हुँदाखेरि त यो गर्दैन हजुर।
रोकिँदैन, रोकिँदैन, यो डोजर रोकिँदैन, किनभने मलाई आदेश स्पष्ट लिएर आएको छु मैले। कन्फ्युजन भए सोध्नु होला।
त्यसपछि मंगलबार नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलले प्रधानमन्त्री शाहसँग भेटवार्ता गरेका छन्। उनले सैनिक अधिकृतमाथि भएको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। रक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हालेका प्रधानमन्त्री शाहसँगको यो भेटलाई नियमित भेट भनिए पनि यसले सैनिक वृत्तमा तरङ्ग पैदा गरेको छ। सुरक्षा जिम्मेवारी निर्वाह गरिरहेका अधिकृतमाथि सार्वजनिक रूपमा गरिएको यस्तो व्यवहारले सैनिक सङ्गठनभित्र असन्तोष बढाएको छ। वन्यजन्तुको संरक्षणका लागि गोकर्णदेखि दक्षिण ढोकासम्म पर्खाल लगाई वनभित्र सैनिक गण नै राखेर नेपाली सेनाले सुरक्षा दिइरहेको थियो। सेनाले पर्खाल लगाएपछि त्यहाँबाट हुने चोरी पैठारी पूर्ण रूपमा बन्द भएको थियो। डोजर चलाएको जग्गा नेपाल ट्रस्टको नाममा छ। बागमती करिडोर अन्तर्गत पर्ने गोकर्ण पुलभन्दा माथि साँघुरो थियो। उक्त सडकलाई फराकिलो बनाउन पर्खाल भत्काउन नै पर्ने अवस्था थियो। नेपाली सेनाले पर्खाल भत्काएर पुनर्निर्माण गर्न बजेट अभाव हुने बताएको थियो। त्यसपछि गोकर्णेश्वर नगरपालिकालाई आवश्यक सहयोगका लागि अनुरोध गरेको थियो। नगरपालिकाले पनि यो वर्ष 25 लाख रुपियाँ विनियोजन गरेको छ। नगरपालिकाले पर्खाल सार्न सहमति उपलब्ध गराइदिनका लागि 2082 जेठ 4 गते नै नेपाल ट्रस्टलाई पत्र पठाएर स्वीकृति लिइसकेको थियो। वर्षायाम सकिए लगत्तै व्यवस्थित रूपमा पर्खाल सार्ने तयारीमा नगरपालिका जुटेको थियो।
होइन, यो धेरै गाह्रो अवस्थामा मैले आफूले 2079 सालमा निर्वाचन लड्दाखेरि पहिलो जोरपाटीमा चुनावी सभामा सबैभन्दा पहिला यो बाटोको लागि आवाज उठाएको मैले हो। यो बाटो खुल्नुपर्छ र उत्तर पूर्वीहरूलाई चाहिँ सजिलो हुन्छ यहाँको जनमानसलाई भनेर सर्वप्रथम मैले कुरा उठाएँ। त्यसपछि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, उहाँलाई मैले गएर भेटेर यो बाटोको विषयमा अवगत गराएर मैले आफूले पत्र विज्ञप्ति सुद्धा उहाँलाई बुझाएको कुरा आज तपाईँहरू मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भएसँगै सांसदको मर्यादा बिर्सिएको भन्दै चौतर्फी टिप्पणी भएपछि सांसद पाण्डेले आफूले सेनाका अधिकृतलाई हप्काएको विषयमा कुनै सत्यता नभएको दावी गरेका छन्। आफू त्यहाँ एक्लै डोजर लिएर नगएको र करिडोरका अध्यक्ष पनि त्यहाँ उपस्थित रहेको उनले बताए। आफू जनप्रतिनिधिको हैसियतमा मात्रै त्यहाँ पुगेको उनको भनाइ छ। भिडियो सार्वजनिक भएपछि सांसद पाण्डेले सैनिक अधिकृतलाई हप्काएको भन्ने आरोप अस्वीकार गर्दै सम्पूर्ण घटनालाई तोडमोड गरेर प्रस्तुत गरिएको दावी गरेका छन्। सडक विस्तारका लागि आवश्यक स्वीकृति र समन्वय प्रक्रिया पूरा भइसकेको उनको भनाइ छ।
30 वर्षदेखि त्यो जुन बोटल नेक छ त्यो अधिक के अरे बागमतीको करिडोरमा सबैतिर भएको त्यही बोटल नेकको बाटो खोल्नलाई स्थानीय जनताले त्यहाँ सुन्नु हेर्नुभयो होला, त्यहाँ स्थानीय जनताले चाहिँ त्यो बाटो खोल्नको लागि कति व्यग्र भएर कुरिरहनु भएको थियो। मैले समन्वय गरिरहेको थिएँ। समन्वय कोसँग? अधिकार सम्पन्न बागमती परियोजना, त्यसपछि केबिडिए होइन, नगर विकास प्राधिकरण, उहाँसँग समन्वय गरिरहेको थिएँ। उहाँसँग समन्वय गरेर अधिकार सम्पन्न बागमतीको डोजर र त्यहाँको प्रतिनिधि, त्यसपछि गएर केबिडिएको प्रमुखज्यू, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूको प्रमुख सल्लाहकार सँगै म गएको थिएँ। म त्यहाँ स्थानीय जनप्रतिनिधि, त्यहाँको चाहिँ सांसद, त्यहाँको चाहिँ प्रतिनिधि भएको कारणले गर्दा म पनि सँगै गएको थिएँ।
यस घटनाको सम्बन्धमा उनको सचिवालयले गोकर्णेश्वरवासीहरूको वर्षौंदेखिको चाहना र माननीय राजुनाथ पाण्डेले गर्नुभएको प्रतिबद्धता व्यवहारमा रूपान्तरण भएको जनाउँदै यही हो हाम्रो कार्यशैली भनेर सामाजिक सञ्जालमा लेखेको छ। यसबाट जनता उत्साहित र प्रसन्न रहेको सचिवालयको दाबी छ। जनप्रतिनिधिको मुख्य कर्तव्य कानुनको पालना गर्नु र गराउनु हो, न कि शक्तिको आडमा राज्यका जिम्मेवार अङ्गहरूमाथि हुकुमी शैली प्रदर्शन गर्नु। राष्ट्रको सुरक्षा र संवेदनशील क्षेत्रको पहरेदारी गरिरहेको नेपाली सेनाका अधिकृतमाथि सडकमा सार्वजनिक रूपमा धाक धम्की दिनु र दबावपूर्ण व्यवहार गर्नु लोकतान्त्रिक मूल्य मान्यता र विधिको शासन विपरीत छ। स्थापित शासकीय प्रक्रिया, अन्तर्निकाय समन्वय र मर्यादालाई लत्याएर गरिने यस्ता अराजक हरकतले राज्यका प्रमुख संयन्त्रहरूबीच गम्भीर अविश्वास र द्वन्द्व निम्त्याउने खतरा हुन्छ। जुनसुकै उच्च ओहदामा रहेका व्यक्ति भए पनि कानुनभन्दा माथि कोही हुँदैन भन्ने तथ्यलाई हेक्का राख्दै यस्ता बलमिचाइ प्रवृत्तिमाथि तत्काल कानुनी लगाम लगाउनु र विधिको मर्यादा कायम राख्नु अपरिहार्य देखिन्छ।